यस कार्यक्रमका साथमा
Prabhu money transfer,
advance money transfer प्राली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Grand Sikka Overseas, providing opportunity.
Paradise International प्राली, बखुन्डोल, ललितपुर। फोन नम्बर 5534042, 5522063।
JME remit company, हामीबाट पठाउँ, हामीबाटै पाउँ।
आकर्षण इन्टरनेसनल प्राली, वैदेशिक रोजगारमा नेपालीलाई पठाउने उत्कृष्ट, विश्वासिलो र आधिकारिक कम्पनी।
हिमाल रेमिट, वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी।
सिद्ध ग्लोबल सर्भिसेस प्राली, सिनामङ्गल, काठमाडौँ।
साइप्रस लगायत मकाउ, टर्की, मलेसिया, दुबई तथा अन्य खाडी मुलुकहरूमा वैदेशिक रोजगारीमा पठाउन भरपर्दो र विश्वासिलो म्यान पावर भनेकै कर्म म्यान पावर हो।
सृष्टि ग्रुप्स प्रेजेन्ट, हरेक सफलताको साथमा Srishti furniture, head office, second floor, Tamrakar house, Sitapaila, Kathmandu.
City Express money transfer,
विश्वासिलो अनि भरपर्दो money transfer, City Express money transfer. जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। रोजगार मिडिया प्रालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज नेपाल टेलिभिजनको यो पर्दामा सदाझैँ आज पनि लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ।
संयुक्त अरब इमिरेट्स युएईले आफ्नो देशमा रोजगारीका लागि जाने युवालाई चारित्रिक प्रमाणपत्र, प्रहरी रिपोर्ट दूतावासबाट प्रमाणीकरण गर्नुपर्ने नियमलाई स्थगित गरेको छ। गत फेब्रुअरी 4 देखि विदेशी कामदारका लागि लागू गरिएको नियम हाललाई स्थगित गरिएको जानकारी युएई सरकारले दिएको छ। युएईको यो घोषणासँगै रोजगारीका लागि त्यहाँ पुग्ने नेपाली युवाहरूमाथिको 4500 आर्थिक भारबाट राहत मिलेको छ। युएई सरकारले चालचलनको प्रमाणपत्र आफ्नो दूतावासबाट प्रमाणीकरण गरेर अनिवार्य पेश गर्नुपर्ने नियम लागू गरेको थियो। नेपालीहरूको बाक्लो उपस्थिति रहेको युएईमा अब त्यहाँ जान चाहने नेपालीहरूको चारित्रिक प्रमाणपत्र चाहिने तर युएई दूतावासमा प्रमाणीकरण गर्न नपर्ने भएको प्रति नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले एक प्रेस विज्ञप्ति निकाल्दै युएई सरकार, युएई दूतावास र नेपाल सरकारलाई धन्यवाद दिएको छ। युएईको अध्यागमन विभागले केही साता अघि नेपाली बाहेक अन्य 7 मुलुकका नागरिकका लागि प्रहरी रिपोर्ट अनिवार्य गर्ने नियम हटाएको थियो। तर यही अप्रिल 1बाट नेपालीलाई पनि चारित्रिक प्रमाणपत्रको प्रमाणीकरण नचाहिने भएको हो। युएई दूतावास लाजिमपाटमा नेपाली युवा युवतीको भिड थाम्न नसकेर धेरै सास्ती बढेपछि युएई दूतावासले निजी क्षेत्रका केही ट्राभल्सहरूलाई उक्त कामको जिम्मा दिएको थियो।
मध्यपूर्वको देश कतारले द्रुत गतिमा रङ्गशाला लगायतका संरचना निर्माण गरिरहेको छ। उक्त निर्माण कार्यमा संलग्न विदेशी कामदारलाई कतारले क्षतिपूर्ति दिने भएको छ। विश्वकपका लागि संरचना बनाउन नेपाल, बङ्गलादेश लगायतका देशबाट हजारौं कामदार कतारमा कार्यरत छन्। यी कामदारहरू ठूलो रकम तिरेर कतार गएको र शोषणमा परेको भन्दै मानवाधिकारवादी संस्थाहरूले आवाज उठाएपछि कतारले विदेशी कामदारलाई क्षतिपूर्ति दिने तयारी थालेको हो। कतार वर्ल्ड कप आयोजक समितिले विदेशी कामदारले करिब 50 लाख डलर झन्डै 50 करोड रुपियाँ क्षतिपूर्ति स्वरूप पाउने घोषणा गरेको जनाएको छ। खास गरी कामदार कतार जाने क्रममा मेनपावर कम्पनीलाई तिरेको रकम फिर्ता गर्ने मनसायले आयोजकले यस्तो कदम चालेको बताएको छ। आयोजक कमिटी र ठेकेदारले कामदारलाई क्षतिपूर्ति दिने प्रक्रिया थाल्न सहमति गरिसकेका छन्। यसरी क्षतिपूर्ति पाउने ठूलो संख्या नेपाली कामदारको हुनेछ। विश्वकप आयोजनाका लागि भौतिक संरचना निर्माणमा सबैभन्दा धेरै नेपाली कामदारहरूको प्रयोग भइरहेको छ। यता कतार र नेपाल सरकारले फ्री भिसा फ्री टिकट उपलब्ध गराइरहेको बताए तापनि कामदार पैसा तिरेर जाँदा रहेछन् भन्ने कुरा यसबाट प्रष्ट हुन्छ। नेपाली मात्र नभएर रोजगारीका लागि सबैभन्दा धेरै पैसा बङ्गलादेशी कामदारले तिर्ने गरेको बताइन्छ।
यस वर्ष कोरियन भाषा परीक्षाका लागि 82,000 भन्दा बढीले आवेदन दिएका छन्। सन् 2019 का लागि दक्षिण कोरिया काम गर्न जान भाषा परीक्षा दिन 82,264 जनाको आवेदन परेको छ। यो वर्ष गत वर्षभन्दा झन्डै 7,000 बढी युवाले कोरिया जानको लागि आवेदन भरेका हुन्। गत वर्ष 75,580 युवाले कोरिया जान फारम भरेका थिए। गत चैत 9 गतेदेखि अनलाइन मार्फत आवेदन माग गरिएको थियो।
यो वर्ष कृषितर्फ 39,640 जना र उत्पादनमूलकतर्फ 42,624 जनाले आवेदन दिएको इपिएस कोरिया शाखाले जनाएको छ। अब भाषा परीक्षा यही जेठ 26 र 27 गते हुनेछ। पोखरा केन्द्रबाट भने 12,000 जनाले परीक्षा दिन पाउनेछन्। अन्य 70,000ले काठमाडौँमा परीक्षा दिनुपर्नेछ। परीक्षाको नतिजा भने आगामी असारमा प्रकाशित गरिने इपिएस शाखाले जनाएको छ।
वैदेशिक रोजगारका लागि कुवेत जाने नेपालीहरूले अब तोकिएको मेडिकल सेन्टरहरूमा मात्र स्वास्थ्य परीक्षण गर्नुपर्ने भएको छ। पहिला सरकारबाट सूचीकृत सबै स्वास्थ्य संस्थाबाट परीक्षण हुने व्यवस्था थियो। कुवेतको आवासीय मामिला विभागले कुवेत जाने नेपाली कामदारहरूले गर्ने स्वास्थ्य परीक्षणका लागि 10वटा मेडिकल सेन्टरहरू तोकेको छ। कुवेत सरकारको यो निर्णयसँगै अब कुवेत जाने नेपाली कामदारले Siddhi polyclinic, health care clinic, Kantipur diagnostic, life care diagnostic, Saudi Nepal medical centre, Al Khalij medical centre, Rajam medical centre, Aqua diagnostic service, Saiba medical र अलमसुर डायग्नोस्टिक सेन्टरमा मात्रै स्वास्थ्य परीक्षण गराउनु पर्नेछ। यसले वैदेशिक रोजगारमा रहेको सबै सिन्डिकेट अन्त्य गर्ने श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टको घोषणालाई चुनौती दिएको छ। मेनपावर व्यवसायी तथा मेडिकल व्यवसायीहरूले पनि यस्तो सिन्डिकेटको विरोध जनाएका छन्। काठमाडौँ उपत्यकामा रहेका 18वटा व्यावसायिक सङ्घहरू मिलेर बनेको नेपाल राष्ट्र व्यवसायी महासङ्घले आफ्नो माग र मुद्दा बोकेर नियामक निकाय र सरकार समक्ष पुग्न थालेको छ। महासङ्घले विभिन्न निकायमा आफ्नो ज्ञापन पत्र बुझाउँदै आफ्नो मुद्दालाई सम्बोधन गर्न माग गरेको छ। महासङ्घको पहिलो महाधिवेशनबाट निर्वाचित अध्यक्ष नरेश कटवालको नेतृत्वमा पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री डाक्टर युवराज खतिवडा, उद्योग मन्त्री मातृका यादव, काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यलाई भेटेर छुट्टा छुट्टै ज्ञापन पत्र बुझाएको छ। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष दाहाललाई भेटी ज्ञापन पत्र बुझाउँदै महासङ्घका अध्यक्ष कटवालले साना तथा मझौला व्यवसायीका समस्या धेरै रहेकाले राज्य तहबाट नै सम्बोधन गर्नका लागि ध्यानाकर्षण गराउनु भएको छ।
हामीले हाम्रा यी साना व्यापारी, साना उद्योगीहरूका चाहिँ हकहितका लागि मुद्दाहरू उठाउँदै आएका, कुराहरू राख्दै आएका, तर कहीँबाट पनि सम्बोधन नभएको हुनाले अब यो अहिले नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ खोल्न पर्ने हामी बाध्यता भयौँ। हुन त अब यहाँ अन्य महासङ्घहरू नभएको पनि होइन, च्याम्बर्स छ, उद्योग वाणिज्य महासङ्घ छ, तर हाम्रा छुट्टै खालका प्रकृतिका मुद्दाहरू हामीले उठाइरहेका कुराहरू हामी चाहिँ एउटा जीविकोपार्जन गर्नका लागि भित्र गइरहेका सबै सबै क्षेत्रमा, सबै क्षेत्रमा।
यी साना व्यापारसँग सम्बन्धित सबै क्षेत्रमा छ तपाईँहरूको सङ्घ?
व्यवसायीहरूका मागलाई नजिकबाट ग्रहण गर्दै पूर्व प्रधानमन्त्री दाहालले देशमा जतिसक्दो आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र स्थापना गरी स्वदेशमा नै रोजगार सिर्जना गरिरहेका व्यवसायीहरूका मागप्रति पार्टीको ध्यानाकर्षण भएको बताउनुभयो।
अहिलेको आवश्यकता चाहिँ पनि हामीले सकेसम्म भनेका छौँ। अहिले आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको विकास होस्, रोजगारी देशभित्रै सृष्टि होस्, विदेशमा गएका लाखौँ नेपालीहरूलाई भित्र यता बोलाउनेतिर वातावरण बनोस् भन्ने उद्देश्य राखेर काम गर्न सुरु गर्ने भनिएको छ। तपाईँहरू पनि जसरी सङ्गठित हुनुभएको छ, राख्नुभएको छ, हामी यसलाई गम्भीर रूपले लिएर के कति हुन सक्छ हाम्रो पार्टीको तर्फबाट। अब कमरेड र म दुइटै यहाँ सुन्यौँ तपाईँहरूको कुरा, हामी दुवैजना लाग्छौँ, पार्टी सँगै लाग्छ तपाईँहरूको पक्षमा।
त्यसैगरी महासङ्घले अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई अर्थ मन्त्रालयमा नै भेटी ज्ञापन पत्र बुझाएको छ। महासङ्घका महासचिव अञ्जन शाक्यले आफ्ना मागहरू मन्त्री समक्ष राख्नुभयो।
व्यवसाय र व्यवसायीको सुरक्षाको ग्यारेन्टी गर्न। 11 निर्यातमुखी व्यवसायलाई उच्च प्राथमिकतामा राखेर विद्यमान व्यापार घाटालाई न्यून गर्दै स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गर्न। 12 सरकार र उद्योगी व्यवसायीबीच समन्वयकारी भूमिकाका लागि र यस महासङ्घलाई निजी क्षेत्रको साझा संस्थाको रूपमा परिणत गर्न गराउन। 13 अव्यवस्थित फुटपाथ व्यापार व्यवसायको उचित व्यवस्थापन गर्दै स्वच्छ, सफा र प्रदूषणमुक्त वातावरणमा व्यवसाय गर्ने व्यवस्था मिलाउन।
जुन तात्कालीन नाका जुन भत्की बिग्रिएपछि बन्द भएपछि त्यो नाका नै एक नम्बर खोल्न सकेन। त्यसपछि त्यो नाका नखोलेपछि फेरि कस्तो समस्या पऱ्यो भने जुन केरुङमा जुन चाहिँ व्यापारी व्यवसाय जान पाउनु पर्थ्यो त्यो जान दिएको छैन, न पासपोर्ट दिएको छ न भिसा दिएको छ। एउटै नाका छ, जम्मा एउटा नाका छ, एउटा नाकामा कहीँ पनि कोही पनि जान नदिएर त्यहाँको रसुवावासीलाई मात्रै जान दिएको छ।
यो ठुलो समस्या, विकराल समस्या भयो। त्यहाँ सामान फुट्ने टुट्ने समस्या हुने, अब त्यो यति यति यथावत समस्या छ। गाडीवाला गाडी बिग्रिने, गाडीवालाहरू बिचरा गाडी बिग्रेको छ, त्यहीँ गाडी फाल्नु पर्ने अवस्था। त्यो केरुङको पास न भिसा पनि दिएन, न वान डे पास पनि दिएन। तथापि त्यो एकदम जटिल कुरा भएकोले यो चाहिँ मैले हजुरको एकदम महत्त्वपूर्ण टाइममा मैले उठाएँ।
अर्थमन्त्री खतिवड़ाले महासंघको ज्ञापन पत्रलाई अध्ययन गरी सम्बोधन गरिने प्रतिबद्धता जनाउनुभयो।
घर बहाल चाहिँ निश्चित समयसम्म निश्चित दर हुनु पर्यो, तोकिनु पर्यो भन्ने कुरा हो, होइन? बहाल कर होइन?
हो, बहाल कर।
अब हामी माथिबाट छोड्छौँ, तलै दिने हो। खालि हामीलाई त्यो कानुन बनाउनलाई समय लाग्यो हो, किन हाम्रो त्यो आर्थिक ऐन बनिसकेको होइन, त्यो भएर हो। त्यसलाई हामी व्यवस्थित गर्छौँ।
काठमाडौँ उपत्यकामा रहेका फुटपाथ व्यवसायलाई व्यवस्थित गर्न र स्वच्छ वातावरण सिर्जना गर्न महासंघले माग राखेको छ। महासंघका प्रथम उपाध्यक्ष तथा राष्ट्रिय व्यापार संघका पूर्व अध्यक्ष नयनबहादुर पण्डित छेत्री आफ्ना सुझाव तथा मागहरू बोकेर ज्ञापनपत्र सहित भेट्ने क्रम जारी राखेको बताउनुहुन्छ।
महासंघको पहिलो महाधिवेशनपछि हामीले विभिन्न निकायहरूमा गएर हामीले आफ्ना सुझाव, केही मागहरू, केही समस्याहरू, समसामयिक व्यवसायलाई परेका अप्ठ्यारा, यस्ता सुझावहरू ज्ञापनको रूपमा हामीले भेट्ने कामहरू अहिले जारी राखेका छौँ।
वर्तमान चुनौतीलाई चिर्दै राष्ट्रिय अर्थतन्त्रमा योगदान बढाउने व्यवसाय मैत्री नीति लिनका लागि राज्यलाई घचघच्याउने काम महासंघले थालेको छ। व्यवसायका समस्या समाधान गर्दै व्यवसायहरूलाई प्रोत्साहन गर्ने हो भने देशमा आर्थिक विकास हुने महासंघका सल्लाहकार संयोजक तथा एकता व्यापार संघका अध्यक्ष टपेन्द्र प्रसाद तिमल्सिना बताउनुहुन्छ।
यसमा चाहिँ धेरै ठुलो हात चाहिँ सरकारकै छ र अलिकति सरकारले पनि सकारात्मक आँखाले व्यवसायीहरूलाई हेर्नुपर्छ र देशलाई समृद्ध बनाउने भनेको व्यवसायीहरूले हो, व्यवसायमुखी नै बनाउनुपर्छ देशलाई। र सकेसम्म हामीले र मेटेरियल पनि आफ्नै देशमा कच्चा भनौँ न कच्चा पदार्थ चाहिँ तपाईँको उत्पादन गरेर हाम्रो देशको उत्पादन चाहिँ यहीँ उत्पादन गर्न सक्यौँ भने मात्रै, हामीले चाहिँ निर्यात गर्न सक्यौँ भने मात्रै व्यापार घाटा कम गर्दै लान सक्ने हो। र यसलाई न्यून गर्नको लागि त उत्पादन बढाउने हो। उत्पादन बढाउनको लागि चाहिँ उद्योग कसैले गर्छ भने यहीँको र मेटेरियलबाट उद्योग गर्छ भनेदेखि उसलाई के के सुविधा दिने त, कति वर्षलाई के सुविधा दिने, प्रोत्साहन गर्ने, उसको लगानीको लागि चाहिँ सुरक्षित कसरी हुन्छ, जानी जानी चाहिँ तपाईँको चाहिँ बिगारेको अवस्थामा के गर्ने, तर ऊ साँच्चै नै बिग्रियो, सिद्धो व्यवसायी, उसले चाहिँ तिर्न चाहिँ करोडौँ कर तिरे हिजोको दिनमा, आज चाहिँ ऊ फुटपाथमा छ भने उसलाई सरकारले के गर्नु सक्छ? यस्ता खालका नीति पनि अलिकति सरकारले बनाउनु पर्छ र व्यापार व्यवसायलाई र उद्योगलाई नै प्रोत्साहन गर्न सक्यो भने मात्रै देशलाई समृद्धिमा लान सक्ने र सबै व्यापारीहरूलाई चाहिँ व्यवसाय गर्ने वातावरण बनाउन सकियो भने नि सबैलाई हित हुन्छ जस्तो मलाई लाग्छ।
महासंघले ठुला भनाउँदा र घरानीय व्यवसायलाई मात्र महत्त्व दिने राज्यको नीति पूर्वाग्रही भएकाले अनेकौं चुनौतीका बीच पनि व्यवसाय गरेर हजारौं जनशक्तिका लागि स्वदेशमा नै रोजगारीको अवसर सिर्जना गरेको जनाएको छ। महासंघले सरकार समक्ष व्यवसाय र व्यवसायीको सुरक्षाको ग्यारेन्टी गर्न, निश्चित विधि र प्रक्रियामा रही बिना पूर्वाग्रही ढङ्गबाट अनुगमनलाई व्यवस्थित गर्न, घरबहाल नीतिलाई वैज्ञानिक बनाउन, भन्सारमा सबै व्यवसायलाई पहुँच स्थापित गरी सहजीकरण गर्न, न्यूनी बीजीकरणको व्यवस्था गर्न, ढुवानीमा कायम रहेको सिन्डिकेट प्रथाको अन्त्य गर्न, व्यवसाय मैत्री व्यवहार गर्न, व्यवसायलाई निवृत्तिकरणको व्यवस्था गरी सम्मान गर्न, व्यवसाय सञ्चालन गर्नका लागि न्यून ब्याजदरमा ऋण उपलब्ध गराउन लगायतका माग राखेको छ। व्यवसायका अनगिन्ती समस्याहरू रहेको प्रथम उपाध्यक्ष पण्डित बताउनुहुन्छ।
अनगिन्ती समस्याहरू छन्, जुन कतिपय कुराहरू नीतिमा सुधार गर्नुपर्ने कुराहरू छन्, जस्तो वाणिज्य नीति धेरै पुरानो भइसकेका नीतिहरू छन्, आयातित सामानमा भन्सारका मूल्याङ्कनका कुराहरू छन्, त्यसका दरबन्दीका कुराहरू छन्, अनि स्थानीय व्यवसायी जसले गरिरहनु भएको छ उहाँहरूको पनि आफ्नै किसिमका समस्याहरू छन्। कतिपय समस्याहरू बजारीकरणको पनि समस्या छ। यही कुरालाई हामीले विशेष गरी हामी अगाडि लान्छौँ। र विशेष समस्या भनेको चाहिँ जस्तो जति पनि यो पसल व्यवसाय गरेर बस्ने व्यवसायहरू छन्, उद्योगहरू छन्, उनीहरूको समस्या भनेको चाहिँ बिलिङ समस्या हो। जस्तो कालाबजारी ऐन भनेको छ, यो 2032 सालमा स्थापना भएको, यो समय सापेक्ष छैन, यसलाई समय अनुकूल परिवर्तन गर्दै लानुपर्छ भन्ने हाम्रो विशेष एउटा माग छ। यो हाम्रो संस्थाको मात्रै नभइकन समग्र अन्य सङ्घ संस्थाको र व्यवसायीहरूको, पर्सनल व्यवसायीहरूको पनि यसमा विशेष चाहिँ यसमा विशेष चाख राखिएको छ, किनभने यो कालाबजारी ऐनलाई पुनः परिवर्तन गरी अहिलेको समय अनुकूल हुनुपर्छ भन्ने हामीहरूको माग विशेष त्यो छ। त्यस्तै गरेर आयातित सामानमा चाहिँ भन्सार मूल्याङ्कन चाहिँ के छ भने हामीले विशेष आयातित सामानमा चाहिँ अहिले सरकारले पाइराखेको राजस्व नघट्ने गरेर यसलाई पुनर्मूल्याङ्कन गर्नु पर्यो। त्यसको लागि चाहिँ जस्तो म यहाँ रेडिमेड जुत्ता चप्पल, कस्मेटिक, इन्डियन साडी, कुर्ता, हाम्रो न्यु रोड क्षेत्रमा विशेष गरी त्यस किसिमका व्यवसायहरू हुन्छन् र अन्य अरू सङ्घ संस्थाका प्रतिनिधिहरू पनि हुनुहुन्छ। उहाँहरूसँग मूल्य सूची, जस्तो बजारमा कुनै पनि सामानको एउटा म्याक्सिमम मिनिमम भन्ने मूल्य त छ नि, यसको चाहिँ म्याक्सिमम मूल्य कति हो त, मिनिमम कति हो त, एउटा आधार मानेर त्यसरी पुनर्मूल्याङ्कन गरेर दरबन्दी घटाउनु पर्यो। भनेको मतलब भन्सारका पर्सेन्टेज घटाउनु पर्यो र बिस्तारै बिस्तारै चाहिँ आयातित सामानलाई प्रतिस्थापन गर्दै स्वदेशी उद्योगलाई चाहिँ प्राथमिकतामा लिएर जानु पर्यो भन्ने हाम्रो विशेष यो पनि माग छ।
यता सल्लाहकार संयोजक तिमल सिन्हा साना तथा मझौला व्यवसायीका भन्सारमा भएको समस्या तत्काल समाधान गर्न जरुरी रहेको बताउनुहुन्छ।
हामी धेरै यहाँ चाहिँ आयात गर्ने व्यवसाय छ। आयात गर्ने व्यवसायहरूलाई कस्तो समस्या छ भने भन्सारबाट विभिन्न उसमा बिचौलिया के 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 इत्यादि एबिसी विभिन्न भएर सामान सस्तो मूल्याङ्कनमा छुट्ने र यहाँ आएपछि चाहिँ मालको वस्तुको दर रेट र प्रज्ञापन पत्रको दर रेट गर्दा चाहिँ समायोजन गर्दा चाहिँ धेरै नै डिफ्रेन्स पर्ने स्थिति। यो सरकारलाई पनि थाहा छ, यो भन्सारलाई पनि थाहा छ, सबैलाई थाहा छ, हामी व्यापारीलाई पनि थाहा छ। अनि त्यताबाट के हो नि त भन्दाखेरि त्यस्तो हिसाबले आउने, अनि यहाँ आएर हेर्दाखेरि चाहिँ यो त मूल्याङ्कन अन्डर भ्यालुएसनमा ल्याएको छ यी इत्यादि भन्ने खालको, अनि सबै कुराहरू चाहिँ थुपार्ने चाहिँ व्यवसायीमाथि। यसलाई चाहिँ यो सरकारले जुन जनताको चाहना अनुरूप जुन हिसाबले अहिले वाम गठबन्धनको सरकार बनेको छ, यो सरकारले यसलाई निरुत्साहित गरेर पूर्ण रूपमा दरबन्दी घटाएर मूल्याङ्कनलाई पुरा मूल्य राखेर ल्याउन सक्ने वातावरण र आफ्नै साउ आफै उपस्थित नभइकन सामान नछुट्ने वातावरण चाहिँ एउटा बनायो भनेदेखि व्यापार गर्न सहज हुन्छ।
महासङ्घले तत्काल तातोपानी नाका सुचारू गर्न पनि माग राखेको छ। यता केरुङ नाकामा भएको सिन्डिकेटको अन्त्य हुनुपर्ने र नाकामा जाने पास उपलब्ध गराउन नेपाल राष्ट्र व्यवसायी महासङ्घलाई अधिकार दिन सरकार समक्ष तिमल सिन्हाको आग्रह छ।
तातोपानी नाका जुन हामीले सधैँ बन्द भएको छ भनेर भनेका छौँ, बन्द होइन, कुनै पनि नेपालले पनि चाइनाले पनि तातोपानी नाका बन्द भएको छ भनेर भनेको छैन। त्यहाँ विभिन्न चाहिँ अब सडकको समस्या, विभिन्न समस्याले गर्दा अवरुद्ध भएको छ। यसलाई चाहिँ छिटोभन्दा छिटो सुचारू गर्नुपर्छ र यो सुचारू गर्नकै लागि 14-15 अरब पैसा पनि परेको छ र बाटो विस्तारका कामहरू पनि भइरहेका छन्, जस्तो डाइपोर्ट पनि बन्दैछ होइन। अब आशा गरौँ कमसेकम छिटोभन्दा छिटो यो नाका अब फेरि सुचारू हुन्छ जस्तो मलाई विश्वास लाग्छ र हामीले विभिन्न ठाउँमा यो आवाज पनि उठाइरहेका छौँ। र केरुङको विषयमा चाहिँ अलिकति भन्नुपर्दा कस्तो भन्दाखेरि तातोपानी नाका बन्द भएपछि 81 रूपमा बलजफतले सञ्चालनमा आएको जस्तो लाग्छ मलाई, किनभने वैकल्पिक केही पनि नभएपछि जसरी हुन्छ जस्तो अवस्था छ त्यही अवस्थामा भए पनि सुचारू गरौँ भन्ने हिसाबले आएको। यसलाई अलिकति सुधार गर्नुपर्ने कुराहरू धेरै छन्, किनभने हाम्रो देशमा आज प्रजातन्त्र हुँदै लोकतन्त्र आइसकेको छ। यस्तो बेलामा पनि कोही एक ठाउँका, एक गाउँका, एक टोलका, एक जिल्लाका मान्छे मात्रै जान पाउने, अरू त्यहाँ जान नपाउने, यस्तो त पक्कै लोकतन्त्रमा पक्का हुँदैन, गणतन्त्रमा पनि हुँदैन होइन। यसलाई अलिकति सरकारले सोचेर चाइना सरकारसँग कुरा गरेर होइन, अब चाहिँ कस्तो भन्दा वास्तविक व्यापारीलाई छोड्नु पर्यो। त्यो वास्तविक व्यापारी छोड्नको लागि हामी हाम्रो महासङ्घलाई सिफारिस गर्ने एउटा चाहिँ वातावरण सरकारले बनाइदिन्छ भने हामीले सिफारिस गरेका व्यापारीहरूले कुनै त्यस्तो कुटनीति हिसाबमा असर पर्ने काम गरे भने हामी जिम्मा दिन्छौँ। हामी वास्तविक व्यापारीलाई मात्रै जान दिन्छौँ, किनभने व्यापारीको नाममा पास बनाएर भनौँ न अथवा के गरेर अरूलाई जाने वातावरण होइन कि वास्तविक व्यवसायीहरू चाहिँ जान पाउने। आफ्नो सामान कहाँ छ तपाईँको, उता 20 पका सामान हराएको छ, अरूलाई गुहार्यो, कहाँ छ थाहा छैन, अर्काले गरिदिँदैन, यहाँ टुलु टुलु गरेर दसैँलाई हालेको भनौँ न दसैँमा बेच्न भनेर 20 पका हालेको सामान माघमा आउँदा पनि हार गुहार गर्ने ठाउँ छैन र हेर्न जान्छु भन्दाखेरि त्यहाँबाट पासै उता जान दिँदैन।
भन्दा यी वास्तविक व्यवसायीलाई पासको व्यवस्था गरेर जान पाउने र अनि त्यसमा त्यहाँ गर्ने मजदुरहरूलाई कसरी व्यवस्थापन गरिन्छ, यो अलिकति कूटनीति हिसाबले छलफल गरेर यसलाई चाहिँ निकास दिनुपर्छ सरकारले जस्तो लाग्छ र पक्कै यो निकास हुन्छ पनि होला जस्तो लाग्छ मलाई।
साना तथा मझौला व्यवसायीको छाता सङ्गठनको रूपमा महासङ्घको जन्म भएको प्रथम उपाध्यक्ष पण्डित र सल्लाहकार संयोजक तिमल सिन्हाको साझा भनाइ छ।
धेरै संस्थाहरू छन्, तर हामीले के महसुस गर्यौँ भने हामी जस्तो मध्यम वर्गका व्यवसायीहरूलाई नेतृत्व गर्ने एउटा ठुलो सङ्घको खाँचो हामीले महसुस गर्यौँ। त्यसकारण हामी उपत्यकामा रहेका साना साना सङ्घहरूको हाम्रो धेरैचोटि छलफल भयो। छलफल भइसकेपछि मध्यमवर्गीय व्यवसायीहरूलाई मध्यनजर गरेर उहाँहरूको हक हितको लागि पनि एउटा संस्था चाहिन्छ भन्ने सबै साथीहरूको सहमति भयो। यसलाई आवश्यक पनि ठानियो र त्यही उद्देश्य पूर्ति गर्नको लागि हामीले यो महासङ्घ स्थापना गरेका हौँ।
हाम्रा समस्याहरू विभिन्न धेरै खाले समस्याहरू छन्। ती समस्याहरू समाधानका लागि चेम्बर अफ कमर्स, उद्योग वाणिज्य महासङ्घ लगायतका संस्थाहरूले अलिकति साना र मझौला व्यवसायीहरूको चाहिँ समस्याहरूलाई अलिकति सरकार समक्ष नपुर्याएको अवस्था र ठुला घरानाको व्यवसायी उद्योगीहरूको मात्रै चाहिँ तपाईँको आवाजहरू त्यहाँ पुगेको हुनाले अब हाम्रा समस्या समाधान कसले गर्छ त भन्दा हामी आफैले गर्नुपर्छ भन्ने हिसाबले हामी 16वटा संस्था मिलेर धेरै छलफल गऱ्यौँ र मिलेर महासङ्घको स्थापना गरेका हौँ।
अहिले नयाँ सरकार आएको छ। जनप्रतिनिधिसहित नयाँ नेतृत्वमा आएकाहरूले अब आर्थिक एजेन्डालाई प्राथमिकता दिएमा व्यवसायीहरूको माग सम्बोधन हुने अपेक्षा सबैको छ। नयाँ सरकारप्रति व्यवसायीहरू धेरै आशावादी रहेको र साना तथा मझौला व्यवसायीहरूको हकहितका लागि महासङ्घ अहोरात्र खट्ने प्रथम उपाध्यक्ष पण्डित बताउनुहुन्छ।
जुन जुन ठाउँमा गएका छौँ, मन्त्रीज्यूहरूले हामीलाई सकारात्मक सन्देश दिनुभएको छ। अब हामी व्यवसायी र सरकार मिलेर यो देशलाई समृद्ध बनाउनुपर्छ र नीति नियमहरू पनि हामी बिस्तारै अध्ययन गर्छौँ र व्यवसाय मैत्री र उद्योग मैत्री नीति हामी ल्याउँछौँ भन्नुभएको छ। हामी व्यवसायीहरू अहिलेको नयाँ सरकारप्रति एकदमै आशावादी छौँ। पक्कै पनि हामी जस्ता व्यवसायीहरूको आवाज र समस्याहरूले उहाँले सुन्नुहुनेछ र ती कुराहरूलाई उहाँहरूले मनन गरेर कार्यान्वयनमा ल्याउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। र समग्र उद्योगी व्यवसायी हक हितको लागि, जायज मागको लागि हामी जहिले पनि एउटा व्यवसायी संस्थाको प्रतिनिधिको हैसियतले उहाँहरूलाई परेको समस्याको समाधानको लागि हामी हर समय पहल गरि नै रहन्छौँ।
साना तथा मझौला व्यवसायीहरूलाई सरकारले प्रोत्साहन दिँदै उनीहरूलाई व्यवस्थित गरेर अगाडि बढ्नुपर्छ। उनीहरूका उचित मागको सम्बोधन गर्नैपर्छ। हस् त, आजको कार्यक्रम यहीँ सकिन्छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव अनि प्रतिक्रिया छ भने पठाउन नभुल्नुहोला। अर्को साता अर्को नयाँ विषयवस्तु लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते। यस कार्यक्रमका साथमा
Prabhu Money Transfer,
Advance Money Transfer प्राली, third floor, Churchill Complex, Chinatown, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, Bakhundol, Lalitpur. Phone number 5534042, 5522063।
JME Remit Company, हामीबाट पठाउँ, हामीबाटै पाउँ।
आकर्षण इन्टरनेसनल प्राली, वैदेशिक रोजगारमा नेपालीलाई पठाउने उत्कृष्ट, विश्वासिलो र आधिकारिक कम्पनी।
हिमाल रेमिट, वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी।
सिद्ध ग्लोबल सर्भिसेस प्राली, सिनामङ्गल, काठमाडौँ।
साइप्रस लगायत मकाउ, टर्की, मलेसिया, दुबई तथा अन्य खाडी मुलुकहरूमा वैदेशिक रोजगारीमा पठाउन भरपर्दो र विश्वासिलो म्यान पावर भनेकै कर्म म्यान पावर हो।
सृष्टि ग्रुप्स प्रेजेन्ट, हरेक सफलताको साथमा Srishti Furniture, head office, second floor, Tamrakar House, Sitapaila, Kathmandu.
City Express Money Transfer.
विश्वासिलो अनि भरपर्दो money transfer, City Express Money Transfer. जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।